चोकमा यहाँका साथीहरूले आज हर्षोल्लासका साथ दिपावली गर्नुभएको छ र यहाँ उहाँहरू बहुत खुसी मुद्रामा हुनुहुन्छ। नेपालको नयाँ नक्सा पारित भएको उपलक्ष्यमा उहाँहरू एकदमै हर्षोल्लासका साथ यहाँ पुरा दिपावली गरिराख्नु भएछ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। आफ्नो देशको भूमि चाहिँ फिर्ता लिएको उसमा उहाँहरू अति नै हर्षोल्लास हुनुभएको छ। यहाँ युवाहरू एकदमै राष्ट्रिय झन्डा फहराइराख्नु भएछ। यहाँ देख्नुहुन्छ एकदमै
हजुर सर नमस्कार। यहाँ हामीले राबेन चोकमा यो नयाँ नेपालको नक्सा बनाएको उपलक्ष्यमा दिपावली कार्यक्रम गऱ्यौँ कि, अनि यसो राष्ट्रिय गान बजाउने स्पिकर ल्याएन त, ल्याइदिनुहुन्छ कि सरले भन्नु।
यो मुनि गएन फेरि पुरै भयो। भाइ झन्डा देऊ त,
ल राष्ट्रिय झन्डा पनि फहराइराख्नु भएछ।
बजाइदिनु भन्न घरमाथिबाट।
हजुर, हामी चोकमै छौँ, राबेन चोकमै छौँ।
ल हाम्रो भाइहरूले यहाँ एकदम दिपावली गरिराख्नु भएको छ एकदमै हर्षोल्लासका साथ। नेपालको नयाँ नक्सा पारित भएको उपलक्ष्यमा उहाँहरूले आफ्नो पोस्टरहरू पनि नेपालको नक्सा देखाइराख्नु भएको छ, आफ्नो छातीमा बोक्नु भएको छ।
अब यति भन्दा चाहिँ सकिनँ मैले।
उहाँहरूले लिपुलेक, लिम्पियाधुरा र कालापानी फिर्ता भएको अथवा नेपालको नक्सामा पारित भएको कुरामा चाहिँ उहाँहरू एकदमै खुसी हुनुभएछ।
भएन यार, कस्तो गीत भयो यार।
तपाईँहरूलाई एकदम खुसी लागेको छ?
धेरै खुसी लागेको छ हामीले,
एकदम खुसी लागेको छ। हाम्रो नेपालको भूमि फिर्ता आएको छ, हाम्रो आत्माबाट फिर्ता आएको छ। हामीले यसै गरी चाहिँ अब भोलि त्यो भूमि आफ्नो बनाउनु पर्नेछ भन्ने हामीलाई लागेको छ। तपाईँलाई कस्तो लाग्दैछ आज? आजको दिन तपाईँलाई कस्तो लाग्दैछ?
एकदम ऐतिहासिक, एकदम खुसी होइन, के भने खुसी भएर त यहाँ हावामा बत्ती बालिरहेको छौँ।
हजुर, एकदम ल ठिक गर्नुभएछ, रमाइलो भएछ।
यो नक्सा यहाँ मात्र पारित नहोस्, भूमि पनि फिर्ता होस् भन्न चाहन्छौँ हामी।
अङ्कल तपाईँहरूको स्पिकर छैन?
अब हाम्रा साथीहरू के भन्दै हुनुहुन्छ भने नक्सा मात्र होइन, हामीलाई भूमि पनि चाहिन्छ भनेर उहाँहरूले आवाज उठाइराख्नु भएको छ। नयाँ नक्सा नयाँ नेपाल भनेर उहाँहरूले लेख्नु भएको छ। यहाँ नेपालको झन्डा छ। अब यो झन्डा हामी लिपुलेकमा लगेर हामी चाहिँ झन्डा फहराउने छौँ भन्ने हाम्रो नेपालीहरूको कामना छ।
खै यहाँ पनि 10 अर्बको भुँडी पड्क्यो भन्ने।
ल उहाँले पनि आफ्नो नक्सा आफ्नो छातीमा राख्नु भएको छ।
गाउँदा भइहाल्यो नि, हुँदैन।
सर, तपाईँ आज के को लागि आउनु भएको छ यहाँ भन्नुहोस् त?
के को लागि आउनु?
के को लागि?
दिपावली कार्यक्रमको लागि भने,
दिपावली कार्यक्रमको लागि। तपाईँ एकदम खुसी देखिनुहुन्छ होइन? एकदमै खुसी देखिनुहुन्छ होइन? जसरी आफ्नो घर जग्गा चाहिँ कसैले लगिदिएको बेला आफूले खोसेको हुन्छ, त्यस्तै तपाईँलाई खुसी लागेको छ होइन? ल धन्यवाद। र आज यहाँ दिपावली भाइहरूले एकदमै हर्षोल्लासका साथ दिपावली गरिराख्नु भएको छ। पुरा मैनबत्ती जलाउनु भएछ। यहाँ देख्दै हुनुहुन्छ नेपालको नक्सा। र अब हाम्रा नेतृत्ववर्गहरूले हामीले दिएको यो साहसको उसमा आत्मबल बढाएर हाम्रो नक्सा मात्र होइन, नेपालको भूमि पनि फिर्ता गर्नुहुनेछ भन्ने हामीले आत्मविश्वास लिएका छौँ।
तर हावाले डिस्टर्ब गरिरहेको छ।
हस् त, यति भन्दै बिदा चाहन्छु। नमस्कार।